ओके ल, हाम्रो कान्ताले क्र्यास हान्यो यहाँ। फाइनल्ली हामी आइयो यहाँ है। हेलो एन्ड नमस्ते everyone, it's me Samar Baral, welcome back to my channel. अनि त्यहाँपछि आज हामी जाँदैछौँ पोखरा क्यानोनिङ। अनि त्यहाँपछि आज हाम्रोसँग छ दुईवटा स्कुटर, एउटा सागर दाईको स्कुटर छ भने एउटा कान्छा दाईको स्कुटर छ। भन्दा नि मेरै स्कुटर भनौँ न, म चाहिँ कान्छा दाईको पछाडि बस्छु। अनि त्यहाँपछि मेरो बाइक चाहिँ ग्यारेजमै छ, त्यसै कारणले आज यसो फ्रेस हौँ भनेर अनि डाइरेक्ट उसबाट चौरी खर्क आएदेखिबाट चाहिँ घुम्न गएन। अब यहाँ त निस्किन लाग्यो हामी। ल त्यही हो, बाटोमा के कस्तो हुन्छ हेरौँ है त आज।
I got my head in the clouds so high, feet on the ground, but I still get by.
कान्छा दाईको पछाडि बस्दैछु म चाहिँ, तर कान्छा दाईको मलाई अलि भर लागेन। बाइक त राम्रै चलाउनुहुन्छ, स्कुटर चाहिँ अलि भर लागेन। कन्फिडेन्ट हो?
स्कुटरको त त्यति भरै लाग्दैन मलाई।
त्यही हो।
Rules were made for someone else to try, but not me, not me. They said slow down, son, take your time, but I was born running every stop sign. Sky is the limit, no chance to hold.
हामी चाहिँ मिलन चोकबाट भित्र छिरेर हामी मर्दी खोलाको तिरैतिर छौँ है अहिले चाहिँ, ठ्याक्क भन्नुपर्दा।
Sky is the limit, I'm breaking the mold. Sky is the limit, I'm out of control tonight.
पौडी खेल्न मिलन जस्तो छ है। तर यहाँ त
Every doubt just feeds a flame. Every scar reminds me why I came. I've been broke, I've been blessed, carry faith.
ल देखिसकेको छ माथिपट्टि पोखरा। फक। ओके ल, हाम्रो कान्ताले क्र्यास हान्यो यहाँ। सेट बाटो खतम छ। ल ऊ त्यहाँ हो के रे, दाइले स्कुटर गुल्टायो गाइस। यहीँ दादा अब यस्तो अब स्कुटर त केही भएन भनेको त भचै गयो दाइ। ए भएन भएन। बाटो चाहिँ माथि माथि हल्का अफरोड रहेछ। अनि त्यहाँपछि अब त्यही हो, 500-600 मिटर अफरोड बाटो चाहिँ। हामी स्टार्टिङमा गुल्टियौँ के अरे होइन दाइ? यता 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 माथि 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 है माथि। यस कान्छो दाइ अब चाहिँ नगुल्टियोस्। त्यही हो, यताउति नहेरिकन बाटो मात्र हेर्नु। त्यता अनि हाम्रो सागर दाइ आउँदै हुनुहुन्छ है टक्क। अनि त्यही हो। अनि पानी पर्यो हल्का हल्का होइन। अनि त्यहाँपछि हामी आउन पुग्नभन्दा 5-10 मिनट अगाडि भनौँ न, 10 मिनट अगाडि पानी पऱ्यो कि मिर मिर। Look at the view, तलपट्टि उहाँ पनि एउटा छ। ल guys, look at the here, हामी आइयो जस्तो छ यार, यही होइन र? ए उही उही गर्नु। ल आइयो जस्तो है, आइयो जस्तो छ। 200 मिटर डाउन। ओए डेन्जरै रहेछ यार यो त। ल कस्तो दामी बाटो चाहिँ। आमामा यहाँ यतापट्टि हेर्नुहोस् त, पानीले खोलेर है कडा बिस्तारै है दाइ, बिस्तारै दामी दामी। उइ ल फाइनल्ली हामी यो पार्किङमा आइसक्यौँ है, बोर्डमा देखाए अनुसार। अब हेरौँ
च्यान भएको खोल्दिनँ।
यहाँ छ। ल हामी चाहिँ सक्छ काम कान्दाले कहाँ लायो? खोइ खोइ दाइ, ल देखाइदिनु त। ए अलिकति त ददा रहेछ। ल ए यतिको गुल्टेसी ददार्न अलि धेरै पर्ने हो, थोरै ददा रहेछ। ल केही भएन, भगवान्ले हाम्रो सधैँ रक्षा नै गरिराख्नु भयो, गुल्टियो पनि हात थापेर। त्यही हो, सागर दाई किन गुल्टिनु थाहा, गार्जेन बेल हो कि के भन्छ अरे, त्यो राखेर हो सागर दाईले। सागर दाई त अगाडि अगाडि, हामी त साटियम।
म त भुस्किने गाडी किन ढिलो गरेको भनेर।
ए स्कुटर गुल्टा गाछ दाइ। ए बा हाँसो लाग्यो कान्दाले स्कुटर गुल्टा यार। थै ल त्यही हो है। अब हामी जान्छौँ। मेरो त झन् बढी रगत निस्क्यो कि। त्यसलाई मात्रै हेर्न पाउन्न दाइ, डाइरेक्ट यही जग्गा त छोएर जानुपर्ने हो।
होइन, छोएर नजान नि पाइयो, तर अब यहाँबाट छिरेपछि चाहिँ लाग्छ।
यहाँ त छिरेसी चाहियो।
अरू कता छ बाटो? अरू त अब बाटो छैन, उताबाट आफै जाँदा
तर यो त अलि भन दाइ यार, तपाईँले रेस्टुरेन्ट व्यवसाय गर्न चाहिँ राम्रो हो, तर यो फी चाहिँ अलि सुइटेबल भन
होइन, टिकट सिस्टम चाहिँ
होइन र?
त्यो पुलबाट उता चाहिँ लाग्दैन, यहाँबाट पैसा चाहिँ लाग्छ।
हजुर। ए अँ, त्यो बाटो हुँदै गएको सायद त्यहाँ हो।
यो बाटो अब उता खोला हुँदै जानु, अब उता अब तिर घारी घारी गयो भने चाहिँ लाग्छ।
ए
अनि बाटो त यहाँ चाहिँ नि बाटो त यही होला नि होइन? अनि यहाँ चाहिँ अब तपाईँले रेस्टुरेन्ट बनाउनु भएको छ, त्यहाँ जानलाई त फेरि बाटो रेस्टुरेन्टै छोडिदियो नि त।
होइन, हामीलाई चाहिँ तिर्न चाहिँ समस्या होइन दाइ, तर अलि सुइटेबल जस्तो लान भन्ने कुरा हो मात्र। नभए यहाँ त उठेको पैसाले त्यतातिर अलि बारसार यताउति ड्याङडुङ हुन्थ्यो भने चाहिँ हो होइन।
त्यता त ऊ गराएछ त हामीले, त्यता हामीले बनाएको।
नभए त खोइ। ल दाइ ल, फाइनल्ली हामी आइयो यहाँ है, देख्न सक्नुहुन्छ। खास चाहिँ ऊ उहाँ हो पुग्ने। अनि त्यहाँपछि लुक एट here हाम्रो पोखरा क्यानोनिङ है, देख्न सक्नुहुन्छ क्यानोनिङ। पानी पर्यो, पानी पर्यो। अब हामी यहीँ बस्छौँ एकैछिन, खाजासाजा खान्छौँ अनि बल्ल उता जान्छौँ। लुक एट here पछाडि ऊ दामी हो। कस्तो फिलिङ्स आयो त यहाँ आउँदा?
ओ मलाई त एकदम बब्बालकै हुन्छ नि, एकदम चिल पाराको है।
भाइहरू गुल्टेको देखेर नि चिल्ला होला।
होइन, मलाई गुल्टेको देखेर एकदम अलिकति भए पनि नरमाइलो लाग्यो, नत्र यदि तिमीहरू नगुल्टेको
म भावुक छु, आजै नराम्रो लाग्यो अरे यो त होइन है।
यदि तिमीहरू नगुल्टेको भए सुनमा सुगन्ध मिल्ने थियो, तिमीहरू गुल्ट्यौ अझ नरमाइलो लाग्यो।
गुल्ट्यो
तैपनि पोखरामा चाहिँ नि एकदम ह्याङ आउट भइरहेको थियो।
दाइ, जेसुकै होस् कान्जु दाइले स्कुटर गुल्टाइ हाँसिदिउँ, हाँसाउ र अरूलाई नि हँसाउ।
ल
उहाँ माथि छ जान मिल्दो रहेछ क्या,
स्कुटर लाने दाइ उहाँ माथि छ,
सबै त्यहाँ झुसा झर्ने हो कि पानी पानीमा।
स्कुटर लाने उहाँ माथि छ।
अँ स्कुटर लाने अनि त्यहाँबाट झारिदिने कि।
ए बाबा पानी डेन्जरै पर्यो है अहिले चाहिँ। जस हाम्रो कान दाइ ह्याप्पी ड्राइभर।
ल दोस्त हान न, हान न यार दोस्त।
यो भ्लगमा यति बेजु हान्नुपर्छ, स्कुटर गुल्टायो भाइले। दामी। ल यहाँ फोटो सेसन हुँदैछ है यहाँ सागर दाइको, फेरि कसलाई पठाउनलाई हो यति दुःख कुन्नी, हाम्रो त कोही छैनन्। हाम्रो यहाँ फोटो सेसन भइरह भने पानी देख्न सक्नुहुन्छ भने हाम्रो त्यहाँ झरना देख्न सक्नुहुन्छ है, ट्याक्क दामी पारामा। अनि त्यहाँपछि हामी अनलकी छौँ, यतापट्टि आइरन के हो कुन्नी होइन। जब हामी यतापट्टि आउँछौँ कान्ति दाइसँग जहिले पनि पानी पर्छ, अनि राइडर पनि राम्रै छ नि त है। त्यतै त्यतै भइरह भने देख्न सक्नुहुन्छ है यतापट्टि। ल के भएको अरे भन्नु त दाइ, कसरी गुल्टेको अरे?
गुल्टेको कसरी भन्दाखेरि ठ्याक्कै दुईवटा थोक भयो क्या त्यहाँ एकैचोटि भयो क्या, फेरि दुइटै एकैचोटि भयो क्या। तिम्रो फ्याट्ट दाइ ल देखियो फाइनल्ली भनिदियो मैले पुर्लुको माथि हेर्ने त्यही बेलामा ठ्याक्कै आँखा किरा बस्थ्यो क्या, एउटा आँखा चिम्लिनु पऱ्यो।
चिम्लिँदाखेरि राम्रो छ, भिजिलेपी भएन होइन।
अँ
होइन कि दाइ भिड त खसेको नि बिचैबाट
कहाँ हौ खसेको?
ए कचिया
के खान्छ नि
बिचैबाट सुताए।
कचिया अफरोड आसी हो कि।
बारबेक्यू चिकन नै हुँदो रहेछ।
In an empty chest till now. The stars look down like good old friends, saying, boy, don't stop where the sky just ends. Sky is the limit.
यता जाँदैछौँ होइन, अब हेरौँ के कस्तो हुन्छ माहौल चाहिँ। ओ पानी परेछ क्या हो फेरि। ल केटा हो, फाइनल्ली लुक हेर्दाखेरि ए यहाँसम्म हान्दो रहेछ त यार बाछिटो त। ल दामी आमामामा है मस्त जाम।
दोस्त यहाँबाट गएको पुलबाट गएको मलाई।
ल यहाँबाट हिँडेको भिडियो खिच्नुपर्छ दाइ। ल कान्ति दाइ पुरै खच्याङ खच्याङ गरेर हिँडिरहन है, देख्न सक्नुहुन्छ। स्कुटर गुल्टासी यस्तो हुन्छ। अब मलाई घर दिदीले मार्ने होला के अरे, मेरो स्कुटर लगेर पल्टाइस भनेर। देख्न सक्नुहुन्छ है यहाँ प्रत्यक्ष। ए बा डेन्जर ठुलो रहेछ त यार, सोचे भन्दा नि। यहाँ अब टक्क अगाडि त भिडियो खिचिदिनु भन्नुपर्ने हुन्छ। लुक एट the view, मजा आयो यार, कति पछि घुमेको। फाइनली फाइनली ल है फाइनली केटा हो, पोखरा क्यानोनिङ आइयो।
ओए हो, हिलो रहेछ, दामी यार है। केटा खोइ दाइ, म थोरै अगाडि जान्छु। यहाँ चाहिँ हान्दो रहेछ क्या बाछिरो। आमामामामा, ल सागर दाइ यहाँ फोटो सेसन लु किन यस्तो, ओए, ए, यसो 2 सेकेन्ड 2 सेकेन्ड, दामी मजा आयो। ल आमामामा, खत्रै यस्तो हावा चलिरह, त्यही भएर हो कि केटा, दामी मजा आएर। आए आए, आमा, ल दामी मजा आयो। ल ल, खिच्नु नि त, खिच्नु। ल है केटा, यही हो यहाँको फाइनल चाहिँ। ओए, मुखभरि पानी हानिदियो त यहाँ। थैत, धन्न मरिन। ल फाइनल देखाउँछु। भिज्न चाहिँ ध्वस्तै भिज्दो रहेछ, हावा हाने पछाडिपट्टि। Look at the here, Pokhara Canyoning. यो केटा दामी मजा। ल दाइ त भागिसक्यो यार। ल त्यही हो, म पनि हाँटो निस्किन्छु। ल साथीहरू, पोखरा क्यान्योनिङ यतापट्टि देख्न सक्नुहुन्छ भने दादा यहाँ माथि छ अहिले। अनि सागर दाइलाई भिडियो खिच्दै भनिरहनु हो। आमा, सागर दाइ हेर्नु त, हेर यहाँ। ल ल त्यही हो। ल यतापट्टि देख्न सक्नुहुन्छ भने अनि त्यहाँपछि यतापट्टि आज हावा चलेको कारणले चाहिँ डेन्जरै पानी उडाएको। त्यही हो। ल हामी चाहिँ उहाँ बसेको।
No chance to hold. Sky is the limit. I'm breaking the mold. Sky is the limit. I'm out of control tonight.
ल साथीहरू, हामी यो ठाउँ छोडेर जाँदैछौँ है अब। ल यो पुल तरेको भिडियो हाल्छु अब म अगाडि, देख्न सक्नुहुन्छ। अनि मजा आयो यार पुरै, आज हावाको कारणले चाहिँ उस भइरहेछ। ल हामी यहाँबाट निस्कियौँ। अनि त्यहाँपछि thank you so much for watching this video. तपाईँहरू आउँदै हुनुहुन्छ भने आउनु, तर यहाँको टिकट सिस्टम चाहिँ मलाई खोस्टा लागेको हो, अरू चाहिँ दामी नै हो है। यहाँ चाहिँ कस्तो रहेछ भने हिँडेपछि त्यहाँ यो बाटो हिँडेपछि चाहिँ 100 रुपियाँ लाग्दो रहेछ, त्यो चाहिँ गलत हो। माथि खानेकुरामा डिस्काउन्ट हुन्छ अरे। अब त्यस्तो भनेर अनि कति मान्छेहरू त नखाइकन पनि जान सक्छ नि त होला। मैले नराम्रो बुझेको नि हुनसक्छु, तर मलाई मन नलागेको कुरा भनेको यहाँको मान्छेले हेर्दै हुनुहुन्छ भने नरिसाउनु, त्यही हो। ल हामी यहाँबाट निस्क्यौँ, बाई। ठाउँ चाहिँ बबाल छ है, ठाउँ चाहिँ आउँदा हुन्छ। ल।